सिर्जनाका बुवाले सिर्जनालाई लिएर जाँदै गर्दा बाटोमा केसरी भेटिएकी थिइन् अनि किन यहाँ आउनु भएको भनेर उनले सोधखोज गर्दै गर्दा इन्द्रले बसन्तले सिर्जनाको जिन्दगी बर्बाद पार्यो, त्यही भएर लिएर जान लागेको भन्दै थिए। तर केसरीले पहिला उनीहरूबीच सम्बन्ध राम्रो थिएन, तर अब अहिले सबै कुरा ठिकै छ भन्दै गर्दा तिमीले बुझेर पनि नबुझे जस्तो गरेकी हो कि क्या हो, सम्पत्ति खानाको लागि सबै नाटक गरेका हुन् तिनीहरूले, तिमी पनि मिलेर सम्पत्ति खानाका लागि कुरा मिलाएकी थियौ कि क्या हो भन्दै केसरीलाई दोष लगाएका थिए। तर सिर्जनाको बुवाले ऊ पनि त त्यही बसन्तैबाट पीडित छ नि, उसको जिन्दगी पनि बर्बाद पार्यो, मेरो छोरीको पनि जिन्दगी बर्बाद पार्यो, त्यो त अपराधी हो, पापी हो भन्दै बसन्तलाई सराप्दाखेरि सिर्जना र केसरी दुवैजनाले बुवालाई रोकेका छन्। दुवैजनाले बसन्तलाई नै माया गर्छन्, चाहे त्यो सिर्जना होस् या फेरि केसरी। आफूले माया गरेको मान्छेको बारेमा कसैले गलत कुरा भन्दाखेरि सहन कसले सक्छ र, होइन त? तर जति नै माया गरे पनि बसन्तको साथमा न केसरी हुने भइन् न सिर्जना हुने भइन्। के अब यी तिनजना तिनतिर छरिएर बस्नुपर्ने हो त? तपाईँको विचारमा के लाग्छ कमेन्ट गरिहाल्नुहोस् है।